मिनासान नमस्ते, कोन्निचिवा। आज हामी यस भिडियोमा जेएफटी बेसिक अथवा जेएलपिटी एन4मा आउने दोक्काई भाग यानि कि रिडिङ भाग लिएर आएका छौँ। योभन्दा पहिले हामीले पार्ट 1 र पार्ट 2 ल्याइसकेका छौँ। यदि हजुरहरूले हेर्नुभएको छैन भने युट्युब च्यानलमा गएर हेर्नुहोला। आज हामी यस भागमा 10वटा मोन्दाईहरू गर्नेछौँ। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला है त। ल जाउँ त। はい、1番から見てください。皆さん。はい。ですね、日本の街にはयस्तो गर्नुभन्दा पहिला हजुरहरूले यसलाई के गर्नुपर्छ त, पौज गर्नुपर्ने हुन्छ अनि एन्सर चुज गरेर बल्ल मैले सेत्सुमे गरेको सुन्नु होला है त। निहोन नो माची वा जापानको सहरमा चाहिँ गोमीबाको गा नाइ, गोमीबाको गा नाइ भनेको फोहोर राख्ने भाँडो चाहिँ छैन, डस्टबिन के। गोमीबाको गा नाइ नो नि डस्टबिन राख्ने भाँडो नहुँदा पनि मिचिनी बाटोमा गोमी गा ओचितै नाइ नो वा बाटोमा फोहोर नभएको चाहिँ, खसेको छैन नभएको चाहिँ दोस्ते दारो किन होला त? मिन्ना सबैजना, मिन्ना वा गोमी हो दोकोनी स्तेते इरुनो दारो, सबैजनाले फोहोर कहाँ फाल्नुहुन्छ होला? दारो भनेको देशो जस्तै हो है, त्यसको फुचुके हो। निहोन्जिन वा निहोन्जिन नो तोमोदाची नि जापानको साथीलाई खिते मिरुतो हेऱ्यो भने सोधेर हेरेको, गोमी वा फोहोर चाहिँ उचिए मोत्ते खाएरु, फोहोर चाहिँ घर लिएर फर्कन्छु भनेर भन्यो। निहोन नो शोगाक्को देवा जापानको प्राइमरी स्कुलमा चाहिँ दोकोकाए देखाकेता तोकिनी वा कतैतिर गएको बेलामा चाहिँ खाएरिनी फर्किने बेलामा गोमियो मोत्ते खाएरुको त हो। कतै जानुभएको बेलामा चाहिँ जापानको प्राइमरी स्कुलमा के सिकाउँदो रहेछ भन्दाखेरि चाहिँ कतै गएको बेलामा फर्किने बेलामा फोहोर मोत्ते खाएरुको त लिएर फर्किने कुरा ओसिएरु सोधा सिकाउँछन् अरे, अरेवाला है यो। खोदोमो नो थोकीकारा बच्चाको बेलाबाट गोमियो मोत्ते फोहोर बोकेर खाएरुको त हो के गर्ने त फर्किने कुरा ओसिएरारेरुकारा सिकाउँछन्। त्यही भएर निहोन नो माची वा खिरेदा तो मोत्ता, त्यही भएर जापानको सहर चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लागेर जस्तो लाग्यो अरे। ल क्वेसन हेरौँ त। दोस्ते किन मिचिनी गोमी गा ओचितै मासेनका, किन सहरमा बाटोमा फोहोर खसालिएको थिएन, खसेका थिएनन्, किन खसेका थिएनन् अरे? हाइ ल अप्सन हेर्दै जाऊँ त। इचिबान गोमी बाको गा माचिनी नाइकारा, फोहोर फाल्ने भाँडो सहरमा थिएनन् त्यही भएर। त्यस्तो त यहाँ त कुरै गरेका छैनन्। यहाँ त के भनेको छ, बाटोमा फोहोर राख्ने भाँडो नभए तापनि फोहोर चाहिँ खसेको छैन भन्ने कुरा गरेको थियो। उचिए गोमियो मोत्ते खाएरुकारा घरतिर फोहोर लिएर फर्किन्छन् त्यही भएर। हाइ कोरेगा थादासी गोताए देस्ने, किनकि यिनीहरूलाई प्राइमरी स्कुल लेभलदेखि नै के भनेको छ त, घरतिर फोहोर कतै बाहिर निस्किएपछि फोहोर चाहिँ घरै लिएर जानुपर्छ है भनेर सिकाउँछन्, त्यही भएर भनेर लेखेको थियो। कोरेवा थादासी गोताए नारिमास।次3番見てゴミ箱が街にあるからफोहोर फाल्ने जुन डस्टबिन हुन्छ सहरमा थियो त्यही भएर यो त जेन चिगाइमास ने। माचिनो गोमी बाको नि सहरको फोहोर राख्ने भाँडोमा गोमी हो मोत्ते खाएर गारा, यो पनि बिल्कुलै मिलेन। त्यसकारण थादासी गोताए वा निबान देश। साथीहरूको मिलेको थियो, कस्तो थियो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अनि एक्जाम नजिकिँदैछ, कस्तो छ तपाईँहरूको तयारी? हाई ए ल निबान, सामबान, योमबान, गोबान भन्ने पाँचवटा क्वेसन आउँछन् यसबाट हेर्नुहोस् त। पहिला यसलाई पौज गर्नुहोस्, म यतापट्टि क्वेसनहरू पनि देखाउँछु, यसलाई पनि पौज गर्नुहोस् अनि एन्सर गर्नुहोस्, त्यो पढ्नुहोस्, एन्सर गर्नुहोस् अनि बल्ल मैले पढाएको हेर्नुहोस् है त, मैले गरेको सेत्सुमे चाहिँ हेर्नुहोस् है त। ल हेर्नुहोस्, वाताशी वा इजेन भनेको पहिले, इजेन भनेको पहिल्यै, एक दिनको पहिलाको कुरा हेरेको, थोमोदाची तो साथीसँग फुतारीले दुईजना मिलेर गाईको कुहे र्यौको नि किमास्ता विदेशतिर भ्रमणको लागि गएँ। तोत्तेमो एकदमै 楽しかったのですが एकदमै रमाइलो भएको थियो, तर困ったことがありました समस्यामा परेको कुरा आएछ। कोमारिमास भनेको समस्यामा पर्नु, कि भन्ने रुखलाई वरिपरिबाट घेरिदिएपछि समस्या पर्छ भनेर बुझ्नुहोस्। सोनोही त्यो दिन भनेको कुन दिन त? समस्यामा परेको दिन। थोमोदाची तो साथीसँग वाताशी वा खाङको, खाङको भनेको टुर गर्नु, भ्रमण गर्नु है त। र्योको गर्नु र खाङको सुरु एउटै है त। खाङकोして夜बेलुका रेस्टुरेन्ट रेस्टुरेन्टमा बाङ गोहा बेलुकाको खाना हो थाबेमास्ता खाएँ। सको वा चिसाना मिसे देस्तागा त्यो चाहिँ कस्तो खाले मिसे थियो अरे त? एकदमै सानो खाले पसल थियो, तर थोत्तेमो ओइसिकात्ता एकदमै कस्तो भएछ त पसल? मिठो भएछ। थाबे वात्ते भनेको खाना खाइसके पछाडि ओकाने हो हराओ तोस्ता तोकी पैसा तिरौँ भनेर लागेको, तिर्न लागेको बेलामा है, पैसा तिर्न लागेको बेलामा वाताशी वा सोनो कुनी नो ओकाने हो होतोन्दो मोत्ते इनाएको त नि किगात्सुकिमास्ता। ल हेर्नुहोस् है, यो लाइन एकदम इम्पोर्टेन्ट छ। मैले चाहिँ त्यो देशको पैसा होतोन्दो भनेको लगभग सबै भन्ने कुरा हो, भनेको खासै मोत्ते इनाएको त मसँग त्यो देशको पैसा खासै अथवा रहेनछ, जिरो जस्तै के लगभग जिरो तरिकाले नभएको कुरा किगात्सुकिमास्ता भनेको ध्यान पुग्यो। ला मसँग त यो देशको पैसै छैन यार, एक दुई रुपियाँ बाहेक छैन जस्तो खाले उसलाई बल्ल भयो। तोमोदाची नि ओकाने ओ खास्ते तो इमास्ता गा साथीलाई पैसा सापट्टि देऊ त भनेर भनेको थिएँ, तर थोमोदाची म साथीले पनि ओकाने ओ स्कोसी सिका मोत्ते इमासेन देस्ता त्यो साथीले पनि पैसा थोरै बाहेक बोकेको थिएन। ल हेर्नु समस्याको कुरा के रहेछ त? खाना एकदम मिठो भएछ, पैसा तिरौँ भनेर लागेको बेलामा त्यो देशको पैसा उसँग थोरै रहेछ, उसँग नि थोरै रहेछ र उसको साथीसँग नि थोरै रहेछ। सोरेदे त्यसैले ओमिसे नष्टो नि पसलको मान्छेलाई क्रेडिट कार्ड दे हराइताई तो इमास्ता क्रेडिट कार्डबाट, क्रेडिट कार्ड भनेको क्रेडिट कार्डबाट तिर्न चाहन्छु भनेर भनेछ। सुरु त्यो भनेको त्यति भनिसके पछाडि उसले के भनेछ त? देखिनाइ तो इवारेमास्ता सकिन्न भनेर भनिएछ। दोको पसलेले हुँदैन मिल्दैन भनेर भनिदिएछ। वातासी वा खोमात्ते सिमाइमास्ता हामीहरू चाहिँ अब समस्यामा पऱ्यो, ऊ त्यो देशको पैसा पनि छैन, क्रेडिट कार्ड पनि युज गर्न मिल्दैन। साक्कीमादे नो थानोसी किमोची मो खिएते सिमाइमास्ता अघिसम्मको अब भ्रमण गएको खाना मिठो भएको जुन एक किसिमको रमाइलो खालको फिलिङ थियो नि त्यो पनि खिएते भनेको घट्दै घट्दै गएछ। निभ्नु भनिन्छ नि खिएमास भने जस्तै किमोची अब निभ्नु त भन्न मिलेन, किमोचीका खिएमास भनेको बिस्तारै बिस्तारै हराउँदै गएछ क्या। ला यार पैसाको टेन्सन पऱ्यो भनेर अरू अरू राम्रा कुराहरू सबै बिर्सिएर सबै ध्यान कहाँ गयो त? पैसातिर गयो। सोनो त के त्यो बेलामा वाताशी वा निहोन नो ओकाने हो मोत्ते इरु को तो मोत्ते इरु नो ओमोइदासीमा दास्ता नो दे अरे। हेर्नुहोस् त त्यो बेलामा मैले जापानको पैसा बोकिरहेको छु भन्ने कुरा ओमोइदासीमास भनेको सम्झनामा आउनु अथवा रिमेम्बर हुनु। रिमेम्बर भएको कारणले पसलको मान्छेलाई ओ मिसे नष्ट नि कोनो खान्जी वाकारिमासका मिनासान र्योगाए भनेर भनिन्छ। र्योगाए सुरु भनेको पैसा चेन्ज गर्ने के खाएरू गर्ने, ओकाने हो खाए मास गर्ने। ओ सिनी किमास तो इमास त म पैसा साट्न जान्छु है भनेर भने। सोच्ते अनि थोमोदाची नि वा रेस्टुरेन्ट नि कोनो खान्जी वाकारू मिनासान नकोत्तेですね, नोकोरिमासको नोकोत्ते मोरात्ते भनेको उसलाई त्यहीँ बाँकी राखेर त्यहीँ राखेर इसोइदे र्योगाइहोस्ते हतार हतार के गरेर त पैसा साटेर त्यो देशको पैसा त्यो देशको करेन्सीमा पैसा साटेर जापानिज येनलाई सोनोकुनी नो ओकाने हो मोत्ते त्यो देशको पैसा बोकेर मिसेनी मोदोरीमास्ता पसलमा आयो। पैसा साट्न गएको यो वातासी भन्ने मान्छे हो है, उसको साथी चाहिँ होइन है। साथीलाई चाहिँ पसलमा फेरि छोडेर जाने हुन् कि भन्ने भयो नि त, पैसा नतिरिकन भाग्छन् कि भनेर त्यहीँ राखिदिएछ। थोमोदाची वा साथीले चाहिँ थोत्तेमो सिम्पाई सोदेस्ता ऊ चाहिँ एकदमै चिन्तित थियो अरे कि टेन्सनमा जस्तो देखिन्थ्यो। अरे हो नि त, अघि माथिको सोदेश चाहिँ अघिको सेन्टेन्समा आएको सोदेश अरे थियो, यो सिम्पाई भनेको फेरि के हो त जस्तो आफूले हेर्दाखेरि देखिएको कुरा है त। वातासी ताची वा हामीहरू चाहिँ यात्तो फाइनल्ली ओकाने हो हाराउ कोतोगा देखिमास्ता फाइनल्ली हामी पैसा तिर्न सक्ने भएछौँ। इमा でもअहिले पनि友達とその話、これअन्डरलाइन लगाएर राख्नुहोस् किनकि यहाँ रेड कलरमा लागेको छ। त्यो कुराकानी भनेको यो पैसा जुन यसको पैसाको कुरा भयो नि, तिर्न नसकेको कुराहरू र पैसा साटेर अन्तिममा तिरेर आएको कुराहरू गर्यो भने फुतारी दे वाराइमास, दुईजना मिलेर के गर्छौँ त हाँस्छौँ। देमो तर सोकुजी ओ सुरु तोकी वा खाना खाने बेलामा चाहिँ ओकाने गा आरु का दोका खाकुनिन सिनाकेरे बा नारीमा चाहिँ ने अरे। तर खाना खानु बेलामा चाहिँ पैसा छ कि छैन भनेर कन्फर्म गर्ने कुरा चाहिँ के हो अरे त एकदमै कन्फर्म नगरी हुन्न है भनेर उहाँले हामीलाई सिकाउनु भएको छ। मिनासान बुझ्नु भएको थियो, मैले भन्नुभन्दा पहिला यत्तिकै लगभग लगभग बुझ्नु भएको थियो। यो जेएफटी बेसिकमा आउँदाखेरि यति लामो नआइकन छोटो छोटो भएर आउन सक्छ, जेएलपिटीमा आउँछ नै यसरी नै है त। यो तपाईँहरूले हेर्नै पर्छ, 2-4 दिन छन् एक्जाम, राम्रोसँग हेर्नुहोस्, साथीलाई पनि ट्याग गर्न नबिर्सिनुहोस् है त। नेक्स्ट हेर्नुहोस् त, यसका क्वेसनहरू हेर्नुहोस्, हामीले पढेर भ्यायौँ। क्वेसनहरूमा छ, सुरुमा छ हेर्नुहोस् त, कोनो हितो वा यो मान्छे चाहिँ दोस्ते कुमारी मास्ताका, किन यो मान्छे समस्यामा परेको हो त? किनकि उसले पैसा तिर्ने बेलामा त्यो देशको पैसा नभएर हो, क्रेडिट कार्डबाट पनि तिर्न नसकेर हो। ल अब के लेखेछ त नि यहाँ हेरौँ अप्सन। ओकाने हो ओतोस्ते नाकुस्ता कारा, पैसा खसालेर हराएको कारणले, यस्तो त कहीँ पनि भनेको छैन, त्यही भएर यो ठाडै बाँच्नु भयो। थाबेता रेउरीगा होइस्कुना खात्ता कारा, खाएको परिकार मिठो थिएन त्यसैले, किनकि पसल सानो भए पनि के थियो त होइसिकात्ता भनेर भनेको छ त्यहाँ। सोनो कुनिनो ओकाने हो होतोन्दो मोत्ते इना खात्ता खारा, त्यो देशको पैसा लगभग कतै पनि थिएन, आफूसँग बोकेको थिएन, त्यही भएर यो हुने सम्भावना भयो हेर्नुहोस् त, किनकि यही बारेमा भनेको छ त्यहाँ, किनकि तोमोदाचीसँग पनि सुकोसी बाहेक छैन र योसँग नि होतोन्दो छैन, त्यही भएपछि सामबाङ्गा थादासी कोताइ नारीमास। मिनासानको मिलेको थियो, यो कस्तो भएको थियो कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है त। र यो मान पनि पढेर हेरौँ, जीवन क्रेडिट कार्ड हो मत्ते इनाखात्ता कारा, त्यहाँ त क्रेडिट कार्ड चलाउनै नमिल्ने हो नि त, त्यो पसलमा चिसाइ थियो, त्यही भएर है त। हाई ए खोरे म ए बाँच्ने नारीमासですね। यो 3番見てください。困ったことはいつありましたか? समस्यामा परेको कुरा चाहिँ कहिले भएको थियो, कहिले ऊ समस्यामा परेको थियो? ल हेर्नुहोस् त, खाङ्को भनेको रेउको ओ स्टेइता तोकी भ्रमण गरेको बेलामा हो र होइन, खाना खाने बेलामा हो क्या, खाना खाइसकेपछि सोकुचियो सुरुमा आए, खाना खानुभन्दा अगाडि त उनीहरूलाई मतलबै थिएन नि, पैसा तिर्ने बेलामा हो नि त। सोकुजिनो थोच्यो खाना खाइरहेको, कुनै थोच्यो नखान्दिने बिच खाना खाइरहेको बेलामा हो र नसहिकन होइन, पैसा तिर्ने बेलामा हो। सोकुजिनो आतो खाना खाइसके पछाडि उनीहरूलाई समस्यामा परेका हुन्। त्यसकारण थादासीको ताएवा योम्बानी नारिमस। मिनासान दो देशताका मिलेको थियो हजुरहरूको यो क्वेसन कस्तो भएको थियो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोस् है त। योम्बान हेर्नुहोस् त, ओकाने वा दोयात्ते हराइमास्ताका, पैसा कसरी तिर्यो त नि, कसरी तिरेको अरे जापानिज येनलाई त्यो देशको कन्ट्रीमा र्योगाई चेन्ज गरेर तिरेको। इचिबानको त हेर्नुहोस् त, थोमोदाची कारा ओकाने ओ खारिमास्ता, साथीबाट पैसा सापट लिएको र होइन, साथीसँग पनि पैसा थोरै बाहेक थिएन। ओमिसे नस्तो नि थानुन्दे, पसलको मान्छेलाई रिक्वेस्ट गरेर ओकाने ओ खारिमास्ता पैसा सापटी लियो, त्यस्तो कुरा नि यहाँ गरेको छैन, यो पनि बाँच्छु भयो। क्रेडिट कार्ड हो चुकात्ते हराइमास्ता, क्रेडिट कार्ड युज गरेर तिरेको थियो अरे, त्यस्तो कुरा पनि यहाँ कतै पनि लेखेको थिएन, किनकि क्रेडिट कार्ड त देखिनाइ भनेर उसले भनेको छ। यो बानमा निहन्नो काने हो र्योगाइस्ते हराइमास्ता, हाई पैसा जापानको पैसालाई के गरेको त उसले साटेर तिरेको। त्यसकारण थादासीको ताएवा योम्बानी नारिमास। मिनासान दाइजोबु देशका मिलेको थियो के थियो मलाई भन्न चाहिँ नभुल्नुहोस् है त। गोबान हेर्नुहोस् त, सोनो हानासी तो आरिमासगा, तो कुराकानी भनेर लेखिएको छ। दोन्ना हानासी देशका यहाँ रेड कलरमा राखिएको थियो नि, तो कुराकानी भनेर भनिएको छ। कस्तो खाले कुराकानी हो त नि भन्दाखेरि पैसै नभइकन खाना खान लागेको कुराकानी होला है त। हेर्नौ त, फुतारी दे दुईजना मिलेर गाईको कुएइत्ता विदेश गएको र्योको गा थानोसिकात्ता हानासी, दुईजना मिलेर विदेश गएको भ्रमणको रमाइलो कुराकानी होइन है, समस्या परेको कुराकानी हो कि। レストランの料理が美味しかった話, यो पनि होइन। レストランの人が親切ではなかった話, रेस्टुरेन्टको मान्छे दयालु नभएको कुराकानी, यो पनि होइन। レストランのお金すぐに払えなかった話。はい、これですね。これが正しい答えです。रेस्टुरेन्टको पैसा तुरुन्तै त तिर्न सकेका होइनन् नि त, साथीलाई पसलमा राखेर उता पैसा चेन्ज गर्न गएर आएर तिरेका हुन्, त्यही भएर これが正しい答えになりました。はい、皆さん चारवटा क्वेसनमा कतिवटा मिलेको थियो कमेन्ट गर्न चाहिँ नभुल्नुहोस् है त। はい、はい、次見てください。はい、これもさっきと同じ問題です。अघिको जस्तै問題हो, हेर्नुहोस् त। मैले पहिला यसलाई यसरी पज गर्नुहोस्, यसलाई स्क्रिनसट अथवा पज गरेर सर्र हेर्नुहोस्, त्यसपछि फेरि तल आउनुहोस्, म यसरी देखाउँछु, फेरि क्वेसनलाई हल गर्नुहोस्, कति के के बुझ्नुहुन्छ तपाईँले, अनि बल्ल यता मैले सेत्सुमे गरेको हेर्नुहोस् है त। ल हेर्नुहोस्, म सेत्सुमे गर्दै जान्छु, कस्तो हुन्छ। 日本に जापानमा 来た आएका 外国人がお土産を買うためによく行く店がある。जापानिजहरू के अरे विदेशीहरू जापानमा आएको बेलामा गिफ्ट किन्न जान, गिफ्ट किन्नको लागि धेरै जाने पसल चाहिँ छ। त्यसको नाम के रहेछ त? 100円ショップだ। 100 रुपियाँमा पाइने के रहेछ त? सपिङ रहेछ। どこにでもあるし जतासुकै छ अरे यो पसल। त्यस्तै たくさんのお土産 एकदमै धेरै गिफ्ट हो हाइ यासुकु काएरु नोदे एकदमै धेरै गिफ्टहरू चाहिँ कसरी किन्न सकिने त? सस्तोमा किन्न सकिने भएको कारणले निन्की गा आरु के छ त? फेमस छ। 100円ショップとは 100 रुपियाँ सप, यो सपको नाम हो है 100円भन्ने है त, पसलको नाम हो क्या, त्यहाँ सबै 100 येनमा पाइन्छ। ओमिसे नि आरु सिनामोनो गा जेम्बु पसलमा भएका सामानहरू सबै 100円で買える店のことだ। के रहेछ त त्यहाँ भएका पसलमा भएका सामानहरू सबै 100 रुपियाँमा किन्न सकिन्छ। सेकात्सु नि हित्सुयो ना मोनो या जीवनशैलीमा आवश्यक पर्ने सामान र他の店ではもっと高いものが100円で売られている। दिनचर्यामा आवश्यक पर्ने सामान र अरू पसलमा एकदमै महँगा भएका सामान बिक्री भइरहेको हुन्छ अरे। हायाकु वारुकु नारु ताबेमोनो नादो वा नाइगा भनेको छिट्टै खराब हुने खानेकुरा चाहिँ छैनन् अरे। तरこんなものがあったらいいなと思っていたものが100円で買える। यस्तो सामान भयो भने त ठिक हुन्छ भनेर सोचिरहेको सामान चाहिँ 100 रुपियाँले किन्न सकिन्छ। उदाहरणको लागि थातोएबा उदाहरणको लागि नाङ्काइमो खाइतारी केस्तारी देखिरु कैयौँ पटक लेख्ने मेट्ने गर्न सक्ने नोतो या नोट या ओनिगिरी गा खान्तानी चुकुरेरु दोगु ओनिगिरी चाहिँ एकदम सजिलैसँग बनाउन सक्ने टुल्स, दोगु भनेको टुल्स। मिजुनी सावारानाइदे पानी नछोइकन खोमे ओ आराएरु मोनो नादोदा चामल धुन सक्ने सामान इत्यादि इत्यादि हुन् अरे। निहोन्जिन म मोचिरोन जापानिजहरू पनि अफकोर्स 100円ショップでショップへよく行くजापानिजहरू पनि अफकोर्स 100 पसलमा 100 येन सपमा चाहिँ धेरै जानुहुन्छ। दाइदोकोरो दे त्सुकाउ मोनो या दाइदोकोरो भनेको किचनमा प्रयोग गर्ने सामान र हेयानो खाजारी कोठाको डेकोरेट, खेसोहिन खेसोहिन भनेको मेकअप गर्ने सामानहरू नादो वा जेम्बु 100円ショップで買う人もいる। सबै 100 येन सपमा किन्छन् भन्ने किन्ने मान्छे पनि छन्। 100円ショップがこんなに人気があるのは100円ショップचाहिँ यति धेरै फेमस भएको चाहिँ नेदान गा यासुइ दाके दे नाकु प्राइस सस्तो मात्रै भएर चाहिँ होइन अरे के, प्राइस सस्तो मात्रै भएर यति धेरै फेमस भएको चाहिँ होइन। तर इचु देमो आतारासी商品がありजहिलेसुकै पनि नयाँ सामानहरू भएर ओमोसिरोइ कारादा एकदम इन्ट्रेस्टिङ हुन्छ, त्यही भएर सोरेनी अनि जेम्बु 100円なのでसबै 100 रुपियाँ भएको कारणले高いか安いか考えなくてもいいから。किन रहेछ त्यो फेमस त भएको अर्को अप्सन? सस्तो र महँगो र सस्तो भन्ने नसोचे पनि हुन्छ। हामी पसलमा गयो भने यसलाई कति पर्ने रहेछ भनेर पहिला प्राइस ट्याग हेर्छौँ नि त। यसमा चाहिँ हेर्न पर्ने, किनकि सबै के हो नि त 100 येन भएको कारणले। 100円ショップに行くと 100 रुपियाँ सपमा गइयो भने नान्देमो होसिकुनात्ते जे पनि चाहिने हुन्छ अरे कि त्यहाँ गएपछि। इरानाई मोनो मादे खात्ते सिमाउको तोगा आरुगा नचाहिने सामानसम्म किनिन्छ, तर हिचियोना मोनो दाके खाउ योनी सुरेबा तर आवश्यक पर्ने सामान मात्रै किन्ने कोसिस गर्नुभयो भने, सुरेबा भनेको गरियो भने 100円ショップはとっても便利な店であります。 100円ショップचाहिँ एकदमै सुविधायुक्त पसल हुन्छ। हाई मिनासान यसरी नै बुझ्नु भएको थियो, कस्तो थियो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अलि धेरै खान्जी खान्जी छन्। हाई नेक्स्ट हेर्नुहोस् ल, यसको क्वेसनहरू हेर्नुहोस् त। अब रोकु नाना हाची क्यू सम्म छ। 100円ショップと100円ショップरショップとはどんな店だと言っていますか？ 100円ショップचाहिँ कस्तो खाले पसल हो भनेर भनिरहेका छन्। इचिबान हेर्नुहोस् त, गाईको कुजिन सिका इकानाई मिसे, त्यस्तो भनेर विदेशी बाहेक नजाने भन्ने छ र होइन, जापानिजहरू पनि जान्छन् भनेर यहाँनिर लेखिएको छ। हेर्नुहोस् त, निहोन्जिन मो मोचिरोन 100円ショップへ行くभनेर यहाँनिर लेखेको छ। गाईको कुजिन त सुरुकै लाइनमा लेखेको छ। हाई मिते कुदासाई। नेदान वा तोत्तेमो थाकाइगा, प्राइस चाहिँ एकदमै महँगो छ। बेन्डिना मोनो हो उत्तैमास। पछाडिपट्टिको पार्ट त ठिकै छ, सुविधायुक्त सामान बिक्री भइरहेको छ, तर अगाडिको हेर्नुहोस् त, नेदान चाहिँ एकदमै महँगो छ। नेदान त सस्तो हो नि, 100 येन त किन महँगो हुन्छ र है? त्यही भएर निबामो使えません。これもダメです。3番、他の店では高いものもअरू पसलमा महँगो भएको सामान पनि 100円で売っている店、अरू पसलमा पनि महँगो भएको चिज चाहिँ 100 रुपियाँमा बिक्री भइरहेको पसल। हाई कोरेगा थादासी कोत्ताई नि नारिमासु। 4番見て、すぐ食べなければならないものを売っている。तुरुन्तै नखाई नहुने चिजहरू बिक्री भइरहेको छ, त्यो त छैन भनेर यहाँ लेखेको छ। हेर्नुहोस् त, यहाँनिर लेखेको छ, कतापट्टि लेखेको छ भन्नुहुन्छ भने हाईですね、早く悪くなる食べ物はないभनेर यहाँनिर लेखेको छ। हेर्नुहोस् त, छिटै बिग्रिने सामान चाहिँ छैनन् भनेर लेखेको। सामानको एन्सर कहाँ लेखेको छ भन्नु होला चाहिँ यहाँनिर लेखेको छ। हेर्नुहोस् त, थानो मिसे देवा मोत्तो थाकाई मोनोगा 100円で売られている。ल हेर्नुहोस् त, अरू पसलमा अझै महँगोमा बेच्ने कुराहरू चाहिँ यो पसलमा कतिमा बिक्री हुँदो रहेछ त 100 रुपियाँमा। त्यही भएर थादासीको ताएवा साम्बानी नारिमास। हाई 7番見てください。100円ショップで買えるものは何だと言っていますか？ 100 रुपियाँ पसलमा, 100 येनको पसलमा किन्न सकिने, खाएरु भनेको खानौके है, खाइमासको किन्नुको खानौके है त, किन्न सक्ने सामान चाहिँ के हो भनेर भनिरहेका छन्। इचिबान के होला त? खेसोहिन या बेन्डिना नादो, खेसोहिन र सुविधायुक्त नोट, हेयानो खाजारिया नेदाङ्गा थाकाई ओमियागे, कोठाको डेकोरेट गर्ने चिज र नेदाङ्गा थाकाई त होइन नि त, त्यही भएर कोरेवा बाँच्देश। ओनिगिरी या खोमे ओ आराउ दोगु, ओनिगिरी भनेको त खानेकुरा हो, ओनिगिरी त तुरुन्तै बिग्रिन्छ, त्यही भएर कोरेमो दामेदेश। केकी पनि खानेकुरा हो, तुरुन्तै बिग्रिन्छ, त्यही भएर यो पनि दामेदेश। त्यसकारण थादासीको ताएवा इचिबान देश ने खेसोहिन या बेन्डिना नोतो लेखेको छ हैन। माथि यहाँनिर कहाँनिर लेखेको छ त? खेसोहिन भनेर यहाँ लेखेको छ र बेन्डिना नोतो भनेर कहाँ लेखेको छ त?ですね。はい、ですね、これ。はい。はい、ओनिगिरी, त्यहाँ ओनिगिरी मात्रै लेखेको, ओनिगिरी बनाउने टुल्स लेखेको है, त्यहाँ यो ओनिगिरी नै लेखेको होइन है त। हाई हाचिबान मिलेको थियो, नाना बानेको कस्तो थियो? अलिक घुमाए जस्तो लाग्यो र हाई नझुकिनु होला है त।
8番、100円ショップが人気があるのはどうしてだと言っていますか？ 100円ショップचाहिँ फेमस हुने चाहिँ किन हो भनेर भनेको छ अरे। ल हेर्नुहोस्, 1番 अप्सन हेर्नुहोस् त, 日本にはあんまりないから, जापानमा खासै छैनन् अरे। त्यस्तो हो र? होइन। सुरुको लाइन हेर्नुहोस् त, के भनेको छ? どこにもでもあるし, जतासुकै छ भनेको छ। त्यही भएर 1番は×になります。2番、値段を気にしないでいいから。これわかる？皆さん。これが正しい答えになります。यसले के भन्न खोजेको हो भन्दाखेरि प्राइस किनी सिनाई, किनी सिनाई गर्नु भनेको ध्यान नदिनु क्या, प्राइससँग मतलबै नभइकन के गर्न सकिने त? सपिङ गर्न सकिने। यहाँ लेखेको छ नि अघि, हेर्नुहोस् त, 高いか安いか考えなくてभन्ने शब्द नै के हो त? किनी 値段が気にしなくてもभन्ने शब्द ओनाजी हुन्। विचार पुऱ्याउनु होला, कतै नोट गरेर राख्नुहोस्। 商品は古いけれども安いから, यहाँ फुरुई र आतारासीको कुरा गरेको छैन, जहिलेसुकै नयाँ आउँछन् भनेको छ। 商品は高いけれど面白い, यहाँ महँगो पनि कतै पनि भनेको छैन। त्यही भएर यी तीनवटा मिस्टेक भए। 正しい答えは2番になります。9番、100円ショップに行った時、100円ショップमा गएको बेलामा 気をつけることは何ですか？ विचार पुर्याउनु पर्ने कुरा के हो अरे? के हो जस्तो लाग्छ मिनासान? गेस गर्नुहोस् त। ल म अप्सन पढ्छु। 早く悪くなる食べ物を買ってしまうこと। किन छिट्टै खराब हुने खानेकुरा किनिन्छ अरे सस्तो भएर? होइन, त्यहाँ पाइँदै पाइँदैन त यस्तो छिट्टै बिग्रिने चिज है त। 外国人では使えないものを買ってしまうこと। विदेशीहरू, गाईको देवा भनेको विदेशमा चाहिँ युज नहुने सामान युज हुन्छ, त्यस्तो पनि कहीँ पनि भनेको छैन, झन् विदेशी धेरै गएर किन्छन् भनेछ। 値段が高いものを買ってしまう, प्राइस महँगो भएको, प्राइस जहिलेसुकै 100 येन हो। यो हेर्नुहोस् त, 必要がないものも買ってしまう, तपाईँलाई आवश्यक नपरेको चिज पनि के गर्ने त? किनिन्छ अरे के यहाँ गएपछि, किनकि सस्तो पनि छ। यहाँ लेखेको छ नि, 必要なものだけを買うように, いらないものまで। यहाँ हेर्नुहोस् त, 100円にएरियाबाट 100円ショップに行くと何でも欲しくなって, जे पनि आफूलाई चाहिएर いらないものまで買ってしまうことがある। नचाहिने सामानसम्म हामीले के किनिन्छ अरे के, किनेको अवस्था हुन्छ अरे। त्यही भएर 正しい答えは4番になります。はい、皆さんどうでしたか？はい、次見てください。Next。はい、यो त इरोदोरीको जस्तो छ, हेर्नुहोस् त। 一緒にそばを作りましょう。सँगै सोभा बनाऊ। यसलाई पनि एकचोटि पौज बटन उठाउनुहोस् अनि म यसरी क्वेसनमा लैदिएँ, यसलाई पनि पौज उठाउनुहोस्। ल पहिला त्यसलाई पढेर भ्याउनुहोस् अनि यसलाई फेरि के गर्नुहोस् त? एन्सर गर्नुहोस्। अनि मैले भनेको सेत्सुमे हेर्नुहोस्, मिल्छ क्या छ, बिग्रियो भने कहाँनिर बिग्रियो, सबै कुरा तपाईँ आफैले गर्न सक्नुहुनेछ। नभए कमेन्ट छँदैछ, मलाई गर्नुभयो भने पनि मैले अझै राम्रोसँग अर्को पार्टमा सिकाउने कोसिस गर्ने नै छु। है, 一緒にそばを作りませんか? सँगै सोभा नबनाउने र सोभा भनेको जापानको फापरबाट बनाइएको चाउमिन जस्तो टाइपको, याकिसोबा भनेको ठ्याक्कै चाउमिन जस्तै हुन्छ। 40年のそばयसलाई सोभा जुकुरी भनिन्छ है, चुकुरी होइन। यो चुमा के लाग्छ त? तेन तेन लगाएर के हुन्छ त? जुकुरी केइकेनगा आरुकातागा, 40 वर्षसम्म सोभा बनाउन एक्सपिरियन्स भएको मान्छेले सोभा नो त्सुकुरिकाता हो, सोभाको बनाउने तरिका ओसिएते कुदासाइमास, के गरिदिनुहुन्छ त? सिकाइदिनु हुन्छ। हाजिमेते नो हितो देमो दाइजोबु, सुरुको चोटि एक्सपिरियन्स नभएको मान्छे आए भए पनि हुन्छ। जेही साङ्का गोसाङ्का कुदासाई, अवश्य के गरिदिनुहोस् त? एटेन्ड अथवा सहभागी हुनुहोस्। निचिजी भनेको बास डेट, बास्यो भनेको बास्यो भइहाल्यो होइन, ठाउँ भयो। ल निचिजी भनेको छ यो डेट भयो, 2000 इन्टु लागेको छ, अब 2020 22 25 कति भयो। 10 महिना 20 गते कहिले रहेछ त? 10月20 दोयोबी रहेछ। कति बजे हुँदो रहेछ त? गोगो इचिजी कारा योजी पिएम, इची पिएम कारा योम पिएमसम्म है त, योम पिएमसम्म। बास्यो प्लेस चाहिँ सी भन्ने ठाउँको यो मारुमारु सी भनेको सिटीको सिमिन सेन्टर नागरिक सेन्टरमा साङ्काइनो 3 तलाको। चौरिसिचु भनेको पकाउने कोठा, चौरिसिचु किचनमा हुँदै रहेछ। थाइसो भनेको इलिजिबल, कस्तो मान्छेले यसमा भाग लिन पाउँछ त नि भनेर लेखिने कुरालाई के भनिन्छ त? थाइसो भनिन्छ। मारुमारुसी यही जुन सी हो त्यो सीमा बसेका मान्छेले एटेन्ड गर्न पाउँदछन्। त्यो सीको गाक्को नि खायोत्ते रिस्तो आउने जाने गर्ने मान्छेले, त्यो सीमा काम गरिरहेका मान्छेले, त्यसमा बसिरहेको मान्छे भए पनि हुने रहेछ, त्यो सिटीको स्कुल, त्यो सिटीको स्कुलमा आउने जाने गरेको मान्छे भए पनि हुने रहेछ र त्यो सीमा काम गरिरहेका मान्छेले भए पनि हुने रहेछ। कोसी भनेको शिक्षक, पढाउने सिकाउने मान्छे को रहेछ त? थानाका इचिरो सान। थानाका सान चाहिँ 40 वर्षदेखि त सोभा बनाउने एक्सपिरियन्स रहेछ क्या उहाँलाई, है त। त्यसपछि तेइन है, तेनिन होइन है, तेइन हो है। तेइन भनेको कति छन् त नि, कतिजनालाई हामीले लिन सकिन्छ भन्दा 20 जनालाई लिन सकिन्छ टोटल गरेर, क्यापासिटी भन्न खोजेको। हियो भनेको कस्ट, कति पैसा लाग्छ त? 1000 रुपियाँ लाग्छ, 1000 येन लाग्छ। मोचिमोनो के चिज त? लिएर जाने चिज के रहेछ त? एप्रोन, एप्रोन लान पर्ने रहेछ। थाओरु टावल ओ ओमोची कुदासाई लिएर आउनुहोस्। तल लेखेको छ रेउरिनो जाइर्यो या परिकारको मेटेरियल्स र दोगु वा टुल्स चाहिँ मोते कोनाक्स्ते मोइदेस, लिएर नआए पनि हुन्छ। मोसिकोमी एप्लाई गर्ने जेनजिचु, जेनजिचु भनेको 10 महिना 20 गते भयो नि, 10 महिना 19 गतेलाई के भनिन्छ त? जेनजिचु, त्यो दिनभन्दा अगाडिसम्म। सिमिन सेन्ता नि त्यही नागरिक हलमा आएर त्यही सिटीको मोसिकोन्दे खुदासाई एप्लाई गर्नुहोस्, त्यहीँ गएर एप्लाई गर्नुपर्ने रहेछ। देनवादे फोनमा म उकेचके मासगा, फोनमा पनि भन्न सकिन्छ, तर हियो भनेको पैसा वा जेनजित्सु मादे नि हारात्ते कुदासाई, त्यो दिन अगाडिसम्म के गर्नुहोस् त? पे गर्नुहोस्। मेरु या हागाकी देवा उकेचके मासेन, मेल र हागाकीबाट चाहिँ तपाईँको रिसेप्सन गरिँदैन, लिइँदैन तपाईँलाई। चुई विचार पुर्याउन पर्ने कुराहरू हेर्नुहोस् त। तोजिचु तो दिन 15分前までに भनेको 1 बजे भनेपछि 12:45 सम्ममा ओम आत्सुमारी खुदासाई के हुनुहोस् त? भेला हुनुहोस्। आत्सुमारी मास भनेको भेला हुनु, ओ आत्सुमारी खुदासाई भनेको भेला हुनुहोस् भनेर पोलाइटली भनेको है त। है बुझ्नुभएको थियो? यो कस्तो लागेको थियो हजुरहरूलाई? अलिक गाह्रो लाग्यो कि कस्तो लाग्यो? कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। हामी यसको क्वेसन जान्छौँ, हेर्नुहोस् त, आजको अन्तिम छ 10 नम्बरको। ल हेर्नुहोस्, गोएन सान वा गोएन गुएन सान वा गुएन सान चाहिँ मारुमारु सीको मारुमारु सिटीको गाक्को नि खायोयु त्यहाँको स्कुलमा आउने जाने गर्ने 23歳の 23 वर्षको रियुगाकुसेई देश विदेशी विद्यार्थी हो। सोभा जुकुरी नि, शोभा अहिले पनि भनेको थिएँ मैले, चुकुरी नभइकन के हुन्छ त? जुकुरी हुन्छ। साङ्का स्टाई देश के गर्न चाहनुहुन्छ त? एटेन्ड गर्न चाहनुहुन्छ। क्योवा 15 निची देश, आज 15 गते हो। दोयात्ते मोसिकोमी मासका कसरी एप्लाई गर्न सकिन्छ? मोसिकोमी मास भनेको के गर्नु त? एप्लाई गर्नु। ल इचिबान अप्सन पढौँ त। 19時までに電話で申し込んで 19 गतेसम्ममा फोनमा एप्लाई गरेर, यो मिल्छ यहाँसम्म, यहाँसम्म ठिक छ, किनकि यहाँ लेखिएको छ नि त, के भनेर लेखेको छ? देनवा देमो उकेचके सिमासगा उकेचके मासगा भनेर लेखेको छ, त्यही भएर यहाँसम्म ठिक छ। हाचका नि 1000 を払います, 20 गतेमा 1000 रुपियाँ तिर्नु पर्दछ। त्यस्तो छ र यहाँ 1000 रुपियाँ तिर्ने भनेर 20 गते छैन नि त। यहाँ त के भनेको छ? त्यो दिनभन्दा अगाडिसम्ममा पैसा तिर्नुहोस् भनेको छ। हेर्नुहोस् त, हियो वा जेनजिचु मादे नि हारात्ते कुदासाई, पैसा चाहिँ अघिल्लो दिनसम्ममा तिर्नुहोस् भनेर लेखेको छ। त्यही भएर थादासीको ताए वा यो निबान इचिबान चाहिँ भएन, यो बिग्रियो। 19時までにメールで申し込んで 19 सम्म मेलमा एप्लाई गर्ने अरे, मेलमा त उकेचके नै गर्न मिल्दैन भनेको छ, त्यही भएर उतापट्टि पढ्नै परेन, कुरै बाँच्छ देश। 19日までに市民センターに行って 19 गतेसम्म सिमिन सेन्टरमा गएर सोनोतकी त्यो बेलामा 1000円払って申し込みます। हेर्नुहोस् त, 19 गतेसम्ममा स्विमिङ सेन्टरमा जाने, त्यसपछि त्यो बेलामा 100 रुपियाँ तिर्ने, यो त ठ्याक्कै मिल्न आयो नि त। हेर्नुहोस् त, के भनेको छ? त्यहाँ सिमिन सेन्टरमा आउनुहोस् अघिल्लो दिनसम्ममा, त्यसपछि के गर्नुहोस् त? अघिल्लो दिनसम्म पैसा पनि तिर्नुहोस् भनेको छ। はい、ですから正しい答えは3番になります。 4番पनि हेरौँ। 20日に市民センターに行ってその時1000円を払って申し込みます。त्यही बेलामा होइन नि त तिर्ने, कहिले हो त? त्यो दिनभन्दा अघिल्लो दिनमा हो भनेर लेखेको छ। त्यही भएर 正しい答えは3番になります। 4番चाहिँ भएन। はい、皆さん आजको पाठ यति नै रह्यो। हजुरहरूलाई कस्तो लाग्यो? लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। साथसाथै प्रतिक्रिया दिन पनि नभुल्नुहोला है त। सायोनारा।